नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। संविधानको मर्म र भावना विपरीत निर्वाचन आयोगले पत्र पठाएको राप्रपाको निष्कर्ष, आस्थाको आधारमा दललाई प्रतिबन्ध लगाउने अधिकार नभएको तर्क। स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको भएको निर्वाचन आयोगको भनाई, जेठ 5 गते अगावै निर्वाचन गरिसक्न सुझाव। नेप्से परिसूचक 10.83 अङ्कले घट्यो। कारोबार भएका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचकमा गिरावट। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनी बसमा बम विस्फोट, कम्तीमा 7 जनाको मृत्यु, 9 जना घाइते। र पुलिसलाई हराउँदै मनाङ आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा मनाङले सेमी फाइनल खेल आर्मी र 3 स्टार बीचको विजेतासँग खेल्ने। सुरु गरौं राप्रपाको बैठकको निर्णय सम्बन्धी समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय चाबहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले आयोगको पत्रबारे कानूनी र राजनीतिक उपचार खोज्ने निष्कर्ष निकालेको हो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त नै संशोधन गरेर नजाने बताउनुभयो। उहाँले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकाले आयोगको निर्देशन पूर्वाग्राही देखिएको भन्दै उचित समयमा त्यसको जवाफ दिने समेत बताउनुभयो। उहाँले साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको भनिए पनि कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने, यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको तर्क गर्नुभयो।
संविधानको दल दर्ता सम्बन्धी दफा 269, त्यसपछि 270, यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ।
निर्वाचन आयोगले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसच्याए आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भनेकोले सो कुरा अहिलेको प्रचलित विधानले स्वीकार गर्न नदिने भन्दै त्यसलाई हटाउन अनुरोध गरेको बताउनुभयो। उहाँले आयोगले 2077 साल माघ 7 गते नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, रङ, राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूका तस्बिर जस्ता कुराहरूलाई राजनीतिक दललाई चिन्हको रूपमा प्रयोग गर्न नदिने निर्णय गरेको, तर राप्रपाले पेश गरेको झण्डामा पनि मध्यभागमा गाईको चिन्ह रहने उल्लेख भएकोले यी दुई कुराहरू 7 दिनभित्र सच्याएर निर्वाचन आयोगमा बोलाइएको बताउनुभयो।
झन्डामा पनि जुन झन्डाको मध्यभागमा गाईको चिन्ह रहनेछ भनेर लेखिएको छ र हो त्यो कुरो नराख्नका लागि उहाँहरूलाई पत्राचार गरिएको हो।
सहप्रवक्ता धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले भने अनुसारको विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले गत 2078 माघ 2 गते राप्रपालाई आफ्नो पार्टीको विधान संशोधन गरेर 7 दिनभित्र निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन दिएको थियो। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आइतबार राति 12 बजेबाट मौनावधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि आइतबार राति 12 बजेबाट मौनावधि सुरु हुने जानकारी गराएको हो। निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले मौनावधि एउटा नैतिक बन्धन र कानूनी हतियार भएकोले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो।
उहाँले मतदान हुने 300 मिटर वरपरको स्थानमा भएका पर्चा, पम्पलेट र पोस्टरहरू हटाइनुपर्ने बताउनुभयो। सहसचिव धमलाले विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार एवं प्रकाशनका कामहरू बन्द गर्न पनि बताउनुभयो।
अब आचार संहिता लागू भएको छ र आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ।
सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पुनः पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढंगले सम्पन्न हुने बताउनुभयो। उहाँले राष्ट्रिय सभा निर्वाचनको लागि आवश्यक सम्पूर्ण तयारी सकिसकेको पनि जानकारी गराउनुभयो। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप तीनवटै तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व महान्यायाधिवक्ता बडालले अहिले तीनवटै तहको निर्वाचन एकैचोटि सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर तिनै तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताउनु भएको हो। देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागि उहाँको दावी थियो। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने उहाँको भनाइ छ।
अहिले सम्भव छ भनेर भन्दै जाने, भोलि पर्सि सेक्युरिटी र जब निर्वाचन आयोगले असम्भव भन्छ त्यस पछाडि अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि नगरेर भ्याकुम क्रिएट गर्नको लागि यो क्षतिको सुरुवात गरिएको हो।
त्यसैगरी पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताउनुभयो। तिनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने उहाँले बताउनुभयो। आगामी निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो।
बिना खर्च, सहज, सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा ऐन बाधक छ कि संविधान बाधक छ कि अग्रगामी कसरी हुन सक्छ, सबै हाम्रो चाहिँ के छ भनेदेखि जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। त्यसै यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ।
नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राख्नुभयो। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकोले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताउनुभयो। 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठ 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उल्लेख गर्नुभयो। सहप्रवक्ता धमलाले निर्वाचन भनेको राजनीतिक र कानुनी विषय भएकोले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकोले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने र तयारी राम्रोसँग गर्न सकिने बताउनुभयो।
120 दिन भनेको चाहिँ त्यो चाहिँ कानुनले दिएको निर्वाचन अवधि, ड्युरिङ इलेक्टोरल फेज हो। त्यस कारणले हामीलाई अहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नु पर्यो, जुन कुरो नेपाल सरकारले गर्ने हो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी पत्नी राधिका शाक्यलाई कोरोना पुष्टि भएको सचिवालयले जनाएको छ। पीसीआर परीक्षणबाट रिपोर्ट पोजिटिभ आएपछि ओली दम्पति आफ्नो निवासमा नै आइसोलेसनमा बसिरहनु भएको छ। अध्यक्ष ओलीलाई संक्रमण भएपछि आइतबारको लागि तय गरिएको पत्रकार सम्मेलन पनि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण भएको छ। उहाँको मेडिसिटी अस्पतालको आईसीयूमा राखी उपचार भइरहेको छ। उहाँलाई न्युमोनिया समेत देखिएको छ। अहिले उहाँको स्वास्थ्य स्थिर रहेको परिवारजनले जानकारी दिनुभएको छ। सीता दाहाल पार्किन्सनसँग मिल्दोजुल्दो लक्षण भएको एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी पीएसपीबाट लामो समयदेखि पीडित हुनुहुन्छ। कोभिडको जोखिम र संक्रमण बढ्दै गएपछि भरतपुर अस्पतालमा अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरिएको छ। भरतपुर अस्पताल प्रशासनले सूचना जारी गर्दै आइतबारदेखि लागू हुने गरी जनरल ओपीडी तथा रुटिन अपरेसन सेवाहरू अनिश्चितकालका लागि बन्द गरेको जनाएको हो। अस्पताल प्रशासनद्वारा जारी सूचनामा विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना संक्रमणबाट अस्पतालमा सबै विभागमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी लगायत कर्मचारी धेरै संख्यामा संक्रमित भई आइसोलेसनमा रहेको अवस्थालाई मध्यनजर गर्दै अर्को सूचना प्रकाशित नभएसम्मका लागि आकस्मिक शल्यक्रिया बाहेक अन्य सेवा स्थगित गरिएको जनाइएको छ। अस्पतालले यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी रहेको जनाउँदै अस्पतालमा आकस्मिक सेवा लिन आउने सेवाग्राहीले पनि अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न समेत अनुरोध गरेको छ। संघीय अस्पताल भरतपुरमा देशका 24वटा जिल्लाबाट दैनिक 3000 को हाराहारीमा बिरामी उपचारका लागि आउने गर्दछन्। कोरोना भाइरस चौतर्फी संक्रमण बढेसँगै सुरक्षाकर्मीमा संक्रमित हुनेको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत मध्ये 1721 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण नियन्त्रण तथा व्यवस्थापनको काममा सुरक्षाकर्मीहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा खटिँदै आएका छन्। चारवटा सुरक्षा निकाय मध्ये पहिलो पंक्तिमा खटिने नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मीमा सबैभन्दा बढी 955 जनामा कोरोना संक्रमण देखिएको छ। प्रहरी प्रधान कार्यालयले संक्रमित मध्ये 60 जनाको उपचार विभिन्न अस्पतालमा भइरहेको जनाएको छ। नेपाली सेनामा कार्यरत मध्ये 410 जनामा संक्रमण देखिएको छ, जसमध्ये 40 जनाको अस्पतालमा उपचार भइरहेको छ भने अन्य संक्रमितलाई आइसोलेसनमा राखिएको छ। सेनाले माताहतमा सुरक्षाकर्मीलाई सरकारको निर्देशन र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पूर्व सतर्कता र उपचार पद्धति अपनाएको जनाएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालमा कार्यरत 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभागले संक्रमितहरूलाई चिकित्सकको निगरानीमा उपचार भइरहेको जनाएको छ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र राक्सीराङ र कैलाश गाउँपालिका सहित केही वडामा खोप अभियान लक्ष्यभन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। खोप प्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम छ। यसकारण सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको छ।
अब खोप अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सीराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 को यो टाङराङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान यो कोभिड-19 को विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छौँ।
गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घर दैलोमै खोप लिएर टोली पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्।
बुढापाकाहरू अनि कति गाउँलेहरू चाहिँ जानलाई कठिनाइ थियो, टाढा पुग्नुपर्छ। हाम्रो त राक्सीराङको चैनपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छन्, धेरै सहज पनि भएको छ।
जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेविका परिचालन गरी टोल टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटीपौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास संस्था जस्ता स्थानीयको बढी उपस्थिति हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गर्नुभएको हो। पुल शिलान्यास गर्दै मेयर शाक्यले आकाशे पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताउनुभयो। उहाँले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने पनि बताउनुभयो।
यो दुईटा पुल थप गरेर यही एरिया मात्र चारवटा पुल बनिसकेपछि यो सडक दुर्घटना पनि कम हुने र पैदल यात्रीहरूलाई धेरै सहज हुने हामीले अनुमान गरेका छौँ र स्थानीयवासीहरूको सहयोग भयो भने यो समयभन्दा अगाडि नै हामी काम सघाउन सक्छौँ।
पुल निर्माणको ठेक्का सवेरा कन्स्ट्रक्सनले पाएको छ भने 2059 ज्येष्ठ मसान्तसम्म पुल निर्माण गरिसक्नुपर्नेछ। दुवै पुल 33 मिटर लम्बाइ र 2 मिटर चौडाइको हुनेछ भने यसमा कार्यावेश रकम भ्याट सहित 1,30,42,578 रुपैयाँ 64 पैसा रहेको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि सेन्सिटिभ इन्डेक्स भने 0.06 अङ्क बढेको छ। तर फ्लट इन्डेक्स 1.27 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 0.63 अङ्क घटेको छ।
आइतबार कारोबारमा आएका 232 कम्पनीको 1,47,08,000 कित्ता सेयर 7 अर्ब 3 करोड 8 लाख 8 हजार रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक गिरावट आएको छ भने 5 उपसमूहको परिसूचक भने बढेको छ। जसमध्ये अन्य र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने निर्जीव बीमा उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक थोरै मात्रै बढेको छ। यता वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 2.77% घटेको छ। व्यापार, होटल तथा पर्यटन, विकास बैंक, जलविद्युत र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि दुई कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्टिक लेभलमा कारोबार भएको छ, जसमा विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावर रहेका छन्। त्यस्तै मैलुङ खोला जलविद्युत company, global IME bank, Jyoti life र सानेमा लाइफको सेयर मूल्य बढेको छ। तर सामलिङ पावर कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढीले घटेको छ। आइतबार कारोबार रकमका आधारमा 32 करोड 14 लाख रुपियाँ बराबरको सेयर कारोबार गरेर नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रहेको छ। त्यस्तै अपी पावरको 19 करोड भन्दा बढी सेयर खरिद बिक्री भएको छ।
चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामै वस्तु आयातको आँकडा 10 खर्ब नजिक पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि पुससम्म कुल 9 खर्ब 99 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ।
यो गत आर्थिक वर्ष 2077-78 को यसै अवधिको तुलनामा 51.13% धेरै हो। सो वर्ष 6 महिनामा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। सरकारले उच्च आयात नियन्त्रण गर्न पुस पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो, तर आँकडामा भने त्यसको प्रभाव परेको देखिँदैन। पुस महिनामा मात्र 1 खर्ब 61 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। 6 महिनामा निर्यात भने 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको भएको छ। निर्यातको वृद्धि दर 95.48% छ। अघिल्लो आर्थिक वर्षको 6 महिनामा वस्तु निर्यात 60 अर्ब 79 करोड रुपैयाँ बराबरको थियो। बढ्दो आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिएको छ। आँकडा अनुसार 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 46.64% धेरै हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनी बसमा भएको बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। पश्चिमी अफगानिस्तानको हेरात सहरमा भएको विस्फोटमा अन्य थुप्रै यात्रु घाइते भएको जनाइएको छ। मृत्यु हुनेमा 4 महिला रहेका छन्। हेरातका तालिबान कमान्डर मौलावी अन्सारीले घटनामा 9 जना घाइते भएको जनाएको छ। हेरातको गुप्तचर कार्यालयले मिनी बसमा बम विस्फोटपछि पुष्टि गरेको हो। गुप्तचर कार्यालयका प्रवक्ता सवित हार्वीका अनुसार गाडीको इन्धन ट्याङ्कीमा टाँसिएको बम विस्फोट भएको अनुमान गरिएको छ। बम विस्फोटको जिम्मा भने कसैले लिएको छैन। अफगानिस्तानमा 20 वर्ष लामो सशस्त्र युद्ध गरेको तालिबानले गत अगस्तमा राजधानी काबुल सहित देश कब्जा गरेपछि विस्फोटका घटनामा कमी आएको छ। अमेरिकाको क्यालिफोर्नियामा आगलागी भएको छ। बिग सुर क्षेत्रको जंगलमा लागेको आगो तीव्र वेगमा फैलिएको छ। आगलागी भएको कार्मेल र बिग सुरका पुरै क्षेत्र खाली गराइएको छ। साथै मुख्य सडक समेत बन्द गरिएको छ। प्रति घण्टा 80 किलोमिटर तेज हावाका कारण क्यालिफोर्नियाको समुद्री तटसम्म आगो फैलिएको छ। क्यालिफोर्नियाको वन विभागका प्रवक्ता सेरिस जुलिएटले डडेलोले 6 किलोमिटर जति क्षेत्रको रुख नष्ट भएको बताउनु भएको छ। सरकारी र गैर सरकारी संस्था मिलेर आगलागीलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो माताहतमा रहेको रंगशाला, कबड हल र स्विमिङ पुल लगायतका खेल पूर्वाधार अनिश्चितकालका लागि बन्द गरेको छ। राखेपले सूचना जारी गर्दै रंगशाला लगायतका खेल पूर्वाधार अर्को सूचना जारी नभएसम्मको लागि बन्द गरिएको जनाएको हो। सरकारले कोभिड-19 को संक्रमण रोकथामका लागि भीडभाड हुने कार्यक्रमहरू निषेध गरेकोले खेल पूर्वाधार बन्द गरिएको राखेपले जनाएको छ। ओमिक्रोन सहितको संक्रमण तीव्र गतिमा बढ्दै गएपछि रोकथाम र उपचारलाई प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेश अनुसार मानिस भीडभाड हुने क्षेत्रलाई बन्द गरिएको राखेपले जारी गरेको सूचनामा भनिएको छ। मनाङ मर्स्याङदी क्लब 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम चारमा पुगेको हो। पोखरा रंगशालामा मनाङलाई जित दिलाउन रूपेश केसी र आफिस आले ओलावाले 1-1 गोल गर्नुभयो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा मनाङले 2 गोल गरेको थियो। खेलको 64औं मिनेटमा रूपेशले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। ओलावालेको पास रूपेशको सहजै गोल गर्न सफल हुनुभयो। त्यसपछि खेलको 87औं मिनेटमा ओलावालेले गोल गर्दै मनाङलाई 2-0 को जित दिलाए। उहाँले पुलिसका 2 डिफेन्डरलाई बिट गर्दै उत्कृष्ट गोल गर्नुभयो। उहाँ म्यान अफ the match समेत चुनिए। अब मनाङले सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र 3 स्टार क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस भने बाहिरिएको छ। यसअघि एपीएफ BYCC Minnesota युएसएलाई 3-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। यस वर्ष पनि स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितालाई पहिलो संस्करणदेखि नै हिमश्री फ्रुट्स प्रालीको उत्पादन आहारा र तयारी चाउचाउले प्रायोजन गर्दै आइरहेको छ। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। तराईका भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। संविधानको मर्म र भावना विपरीत निर्वाचन आयोगले पत्र पठाएको राप्रपाको निष्कर्ष, आस्थाको आधारमा दललाई प्रतिबन्ध लगाउने अधिकार नभएको तर्क। स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको भएको निर्वाचन आयोगको भनाई, जेठ 5 गते अगावै निर्वाचन गरिसक्न सुझाव। नेप्से परिसूचक 10.83 अङ्कले घट्यो। कारोबार भएका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचकमा गिरावट। अफगानिस्तानमा एउटा यात्रुवाहक मिनी बसमा बम विस्फोट, कम्तीमा 7 जनाको मृत्यु, 9 जना घाइते। र पुलिसलाई हराउँदै मनाङ आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा मनाङले सेमी फाइनल खेल आर्मी र 3 स्टार बीचको विजेतासँग खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।